बर्थडे टु you हाम्रो नातिनीलाई। ल, राम्रो पढ्नु, ज्ञानी हुनु है। ठुलो मान्छे भन्दा पनि के हो, संस्कारी रहनु है। अब मम्मी ड्याडी लुम्फवा परिवारको हर हमेसा चाहिँ उच्च शिरमा राख्नु ल, ज्ञानी हुनुपर्छ है, बुझेको? ल यता अर्को, यता आएर भयो। ल तपाईँलाई पनि ह्याप्पी बर्थडे ल। म बाजे, अलि सिधाउनु ल, राम्रो पढ्नुपर्छ ल। मम्मी ड्याडीहरूले भनेको कुरो मान्नु ल, ध्यान दिएर पढ्नु ल। अनि लुम्फवा परिवारको हर हमेसा उच्च शिरमा राख्नुपर्छ ल, खटाइ नगर्नु ल, ज्ञानी हुनुपर्छ है।
नाम के पो? रोस्नि लिम्बु। लु, राम्ररी पढ्नु, ज्ञानी हुनु ल।
यो सेवारो।
मेरो बाबा र मम्मीको बाट होला है।
नेम्सी, यता। खै सेवारो यता।
आमा, बाबा र मम्मीको बाट होला है, मामा।
यता, ह्याप्पी बर्थडे नेम्सी।
नाम रोस्नि लुम्फवा लिम्बु हो।
गुड।
नान्सी लिम्बु।
नान्सी लिम्बु, ल, गुड, ल।
ठुलो मान्छे हुनु, सोचेको सबै कुरा
ठुलो
डाक्टर, इन्जिनियर, पाइलट हुनु ल। अनि मम्मी ड्याडीलाई राम्ररी पाल्नु। मम्मी ड्याडीको मनोकामना पुरा गरिदिनु। आयु पुरा हुनु, ह्याप्पी बर्थडे टु you. ठुलो मान्छे हुनु, धेरै पढ्नु, डाक्टर, इन्जिनियर, पाइलट हुनु, सधैँ सुख शान्ति मिलोस्। मम्मी, ड्याडी, दादा, दिदी, फुपू सबैलाई राम्रो गर्नु, पाल्नु ल। यो दुईजना यो। अनि यो चाहिँ मिठाई खानु ल।
खै सेवारो, thank you बाजे भन। उता खुवाइ पनि दिनु न नानीहरू। भान्जो पनि मजाले सेवारो गर्दै हुनुहुन्छ। ल, भाग्यमानी हुनु ल भान्जा। ल, आज चाहिँ एकदम शुभ कार्य भनौँ, यहाँ हाम्रो नातिनीको बर्थडेमा चाहिँ यहाँ सम्पूर्ण आफन्तजनहरू चाहिँ उपस्थित हुनुभएको छ। यसरी यहाँ उहाँहरूले चाहिँ बर्थडे सेलिब्रेसन एटेन्ड गरिसकेर चाहिँ खाजा नास्ता लिँदै हुनुहुन्छ। त्यसै गरी आज हाम्रो दुईजनै नातिनीको बुबा हुनुहुन्छ हाम्रो निर्मल लुम्फवा लिम्बुज्यू। अनि कस्तो लाग्दैछ हजुरलाई यो तपाईँको छोरीहरूको दुई दुईटा छोरीको चाहिँ एकै दिनमा बर्थडे सेलिब्रेसन गर्दाखेरि र आफन्तजनहरू आएर आशीर्वाद दिँदाखेरि कस्तो हजुरलाई महसुस हुँदैछ? ल, स्वागत छ। परिचय गरिदिनुहोस् सुरुबाट, तपाईँको ठेगाना र नाम।
म निर्मल लुम्फवा हो।
हजुर।
म तेह्रथुमबाट यहाँ।
तेह्रथुम कहाँनिर? पुरा भन्नु न।
समदु।
हजुर, हजुर।
समदुबाट, समदु सङ्गपुबाट।
हजुर।
यहाँ 36 सालमा आएको हो।
हजुर, हजुर।
36 सालबाट यहाँ बसोबास भएको। यहाँ उर्लाबारी 3 मंगलबारेमा आएको।
हजुर, हजुर।
अब 36 सालदेखि यहाँ बसोबास भइरहेको छ।
हजुर।
आजको दिन पुस 22 गते मेरो साइली छोरीको बर्थडे पर्नाले आज सबैलाई निम्तो गरी खुसियाली
हजुर। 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 अनि यो त एउटा मैले अघि हेरेँ तपाईँहरूको पुरै अब एरेन्जमेन्टदेखि लिएर एडम बन्दोबस्ती कारबाही सबै हेरेँ। यो त ठुलो एउटा ठुलो प्रोग्राम, एउटा शुभ विवाह पनि यतिको मजाले चाहिँ आफन्तजनहरूलाई अब होइन बोलाउन सकिँदैन त तपाईँले त यो तरिकाले सबैलाई इन्भाइट गर्नुभयो। के तपाईँको सोच आएर चाहिँ यो कार्यक्रम राख्नुभयो?
अब त्यो छोरीहरूको पनि इच्छा हो, अनि अब मेरो पनि अब छोरीको बल्ल बल्ल वर्षमा एक वर्षमा आएको।
हजुर। हजुर।
र सबै उनीहरूको दिन बार बर्थडे सबै मिल्नाले यसो प्रोग्राम गरेको यस्तो खालको।
हजुर। अनि यसमा कतिको खुसी हुनुहुन्छ भित्र आत्माबाटै?
खुसी खुसी खुसी।
हो, योभन्दा खुसी त अरू नै हुनै सक्दैन होइन?
हुँदै हुँदैन।
हो, ल यहाँ हाम्रो प्यारो भतिज निर्मल लुम्फवा लिम्बुजी हुनुहुन्थ्यो। यहाँ यसरी चाहिँ उहाँको दुइटैको छोरीको चाहिँ एकै दिन बर्थडे सेलिब्रेसन गर्दा चाहिँ एकदम खुसी हुनुहुन्छ। उहाँले चाहिँ एकदम खुसी व्यक्त गर्नुभएकोमा तपाईँलाई यारी यारिक नोगेन सेवारो।